मैले चाहिँ यसमा थोरै क्र्यानबेरी जुस हालेको छु कि होइन। भोलि हाम्रो एउटा प्लान छ कतै जाने, if successful भइहाल्यो भने भिडियोमा आइहाल्छ, भएन भने भनेर मात्रै के गर्नु, त्यही भएर अहिले चाहिँ के हो भन्दिनँ, बट एउटा प्लान छ, भयो भने भोलि भन्छु है त। अनि हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। र आज पनि निस्माको काम छ, त्यही भएर म चाहिँ बिहान बिहानै उठेँ। आज चाहिँ 6 बजी नै उठेको थिएँ, गाडी निकाल्नु पर्ने थियो, अनि 6 बजी उठेँ। अहिले चाहिँ यस्तो छ, घाम उदाएको छैन आज चाहिँ, आज 6:30तिर घाम उदाउँदो रहेछ। अनि अब म चाहिँ निस्मालाई पुर्याउन जान थालेको, चिसो चिसो छ त्यही भएर ज्याकेट लाएर हिँडेको छु। ल गाइजहरू, निस्मा पनि है, म चाहिँ 6 बजीदेखि आएर गाडीमा बसिरहेको छु, निस्मा चाहिँ भर्खर है। के छ, ठिक छ नि? ल है त, बाई बाई, सी you भरे है त। ल राम्रोसँग काम गर। गाइजहरू होइन, यो बाटोमा चाहिँ एउटा यस्तो खतरा एक्सिडेन्ट भएर चाहिँ अहिले आउँदाखेरि देखेँ मैले होइन, पुरै त्यो गाडी त त्यो टुक्रा टुक्रा भएको छ क्या। अनि त्यो चाहिँ 80को स्पिड थियो, अब कतिमा के भयो थाहा छैन। अनि अब म त्यही बाटो हुँदै जान्छु, इफ भयो भने चाहिँ भिडियो खिच्छु है त म। गाइजहरू, यहाँ अगाडि चाहिँ खतरा एक्सिडेन्ट भएको छ, अघि मैले एक्सिडेन्टको कुरा गरेको थिएँ नि होइन, यहाँ अगाडि खतरा भएको छ। अब त्यहाँ जान मिल्छ मिल्दैन थाहा छैन। म अघि आउँदा चाहिँ उता कता कता घुमेर आइरहेको थिएँ, त्यहाँ जान मिल्छ मिल्दैन हेरौँ है त, सायद मिल्छ जस्तो लाग्छ, वान वे चाहिँ खुला भयो जस्तो लाग्छ। खतरा भएको छ क्या एक्सिडेन्ट चाहिँ त्यहाँनिर। ल जान चाहिँ मिल्दो रहेछ। गाइजहरू, गाडी हेर्न सक्नुहुन्छ नि, यस्तो फ्लिप भएको छ कि राइटपट्टि, ए राइट साइडमा गाडीको हालत यस्तो छ। रियली यार, आम्मा, गाडी त दाहिनेपट्टि। यस्तो भएको छ गाडीको हालत। ओ my God, कस्तो देख्दै डर लाग्ने यार। सेट। म चाहिँ निस्मालाई काममा पुर्याएर भर्खर घर आइपुगेँ होइन। अनि मैले एक्सिडेन्टको भिडियो पनि देखाएको थिएँ। अनि यहाँ चाहिँ अस्ट्रेलियामा के हुन्छ भने एक्सिडेन्ट भयो भने चाहिँ एम्बुलेन्स, दमकल, अनि त्यस पछाडि पुलिसको गाडी अनि भिक रोडको गाडीहरू चाहिँ आउँछ क्या। अनि भिक रोडको गाडीहरूले चाहिँ जस्तै अब रोड क्लोज छ भने अनि त्यो के रोड क्लोज गर्नको लागि त्यो साइनहरू देखाउँछ। अनि कुनै इन्सिडेन्ट भयो, अगाडि इन्सिडेन्ट भएको छ, एक्सिडेन्ट भएको छ भनेर चाहिँ देखाउँछ होइन। अनि दमकलले चाहिँ जस्तै गाडीमा आगो सागो लाग्यो भने निभाउन, अनि एम्बुलेन्सले चाहिँ यहाँ चाहिँ हुन्छ नि, हामीले जस्तै कुनैमा चाहिँ इमर्जेन्सीमा कल गऱ्यौँ भने कहिले पनि एउटा मात्रै गाडी आउँदैन क्या, एम्बुलेन्स त्यसपछि दमकल जे जे आउने सबै कुरा आउँछ क्या। अनि बिहान बिहानै त्यस्तो एक्सिडेन्ट देखियो है। गाइजहरू, अहिले म चाहिँ मिन्ट टिप्न आएको छु, यस्तो घाम लागिरहेछ होइन। अनि के ड्रिङ्क, एउटा स्पेसल ड्रिङ्क बनाउनु पऱ्यो भने क्या, अनि मैले च्याट जिपिटीलाई सोधेको, मसँग चाहिँ यो यो कुरा छ, यसबाट के के बनाउन सकिन्छ भनेर मैले च्याट जिपिटीलाई सोधेको थिएँ। अनि त्यसले चाहिँ रिफ्रेसिङ ड्रिङ्क बनाउन सकिन्छ भनेर भन्यो क्या। अनि अब हेरौँ कस्तो के हुन्छ, अनि त्यसमा म के के हाल्छु म पहिला टेस्ट गर्छु, अनि कस्तो हुन्छ त्यसपछि भन्छु त गाइजहरू। अनि मैले चाहिँ यहाँ मेरो ब्रेकफास्ट पनि, म चाहिँ यहाँ मेरो ब्रेकफास्ट पनि रेडी गर्दैछु। फ्रुट्सहरू धेरै दिन भएको थियो फ्रुट्स नखाएको, अनि आज चाहिँ फ्रुट्स खानु पऱ्यो भनेर रेडी गर्दैछु। यहाँ यस्तो छ। अनि एक्कासी यो ड्रिङ्कको चाहिँ याद आयो कि, अनि केही कुरा बनाउन सकिन्छ कि भनेर सोधेको थिएँ। अब यसले के के कुरा भनेको छ म बनाइसक्छु, टेस्ट गर्छु, अनि कस्तो हुन्छ त्यसपछि भन्छु त गाइजहरू। मैले यहाँ चाहिँ मिन्ट ल्याएको छु, सबभन्दा पहिला मिन्ट हाल्छु। अनि यसलाई मसँग चाहिँ त्यो मड गर्ने भनेको त्यो थिच्नेवाला केही पनि छैन क्या होइन। अनि म त्यही भएर यो नाइफको उल्टोपट्टि साइडबाट युज गर्छु हल्का। मसँग यहाँ अहिले अरेन्ज पनि छ, त्यसपछि लेमन पनि छ। म यसको आधा, लेमनको आधा हाल्छु है त। म अब यो यसको आधा कट गर्छु अनि स्क्विज गर्छु। यसको दानाहरू चाहिँ भित्र जान सक्छ गाइजहरू, त्यो चाहिँ निकाल्नुपर्छ। म चाहिँ अहिले चाहिँ एउटा मात्रै हाल्छु अनि पछि चाहिँ फेरि एड गर्न मन लाग्यो भने एड गर्छु। त्यो चाहिँ अरेन्ज कट गर्छु अनि यो अरेन्ज हाल्छु। यसको पनि दानाहरू हुनसक्छ, यसको सिड्सहरू निकाल्नुपर्छ। यसलाई स्क्विज गरौँ। दाना नहोस् भनेको दाना झरिहाल्यो फेरि। गाइजहरू तपाईँसँग चाहिँ स्क्विज गर्ने छ भने त्यसले गर्न सक्नुहुन्छ, हामीसँग चाहिँ अहिले छैन, त्यो भएर मैले हातले गरिरहेको छु। तर हातले गऱ्यो भने चाहिँ अहिले सबै आउँछ है, सबै स्क्विज हुन्छ राम्रोसँग। अनि त्यही भएर हातले नै गर्छु म चाहिँ प्रायः। ल अब स्क्विज गरेँ। यो दानाहरू चाहिँ अलिकति छ, यसलाई म चम्चाले निकालिदिन्छु। यो निकाल्नु पऱ्यो, यो फेरि सिड्स भयो भने राम्रो हुँदैन। ल यहाँ भयो होइन। अब यसमा म आइस हाल्छु है त। मसँग आइस छ, अब यसलाई आइस हाल्छु। आइस चाहिँ धेरै हालिदिन्छु म, गर्मी पनि छ, मिठो होस् कि नहोस् कमसेकम पानी त खाइन्छ नि त। ल यसमा अलि गुलियो चाहनुहुन्छ भने चाहिँ हनी हाल्न सक्नुहुन्छ अरे। म पहिला हनी हाल्छु अरे। गाइजहरू मसँग हनी छ होइन, छन चाहिँ यो हनी छ, तर यो चाहिँ जमेको छ कि अब आउँदैन नि त। अनि यसलाई के गर्छु भने लगभग 5-6 सेकेन्ड चाहिँ, 5-6 सेकेन्ड होइन, लगभग 15 सेकेन्ड चाहिँ माइक्रोवेभ गऱ्यो भनेदेखि यो पुरै पग्लिन्छ। म देखाउँछु त, अहिले यस्तो छैन है, अहिले आएको छैन नि त। हेर्नु त 5-15 सेकेन्ड पछि। र गाइजहरू मैले चाहिँ 15 सेकेन्ड जति राखेँ। अब लिक्विड भएको छ यसमा, केही पनि थिएन। अब यसलाई म थोरै हाल्छु, धेरै हाल्दिनँ। My God, कस्तो उछिट्टै मैले थिचेर खोलेको छु, थोरै हाल्छु त यसलाई म। अब यसलाई ब्याक राख्छु, पुरै हातभरि जहाँसुकै हनी नै हनी भयो। अब स्प्राइटको पालो। साउन्डबाटै मजा आउँछ। ल अब यसलाई हाल्छु है त। र यसलाई म एकचोटि फेरि मिक्स गर्छु है त। यहाँ यो हनी तलै टाँस्यो, यसो केही छैन। ल म टेस्ट गर्छु गाइजहरू कस्तो भएको छ है त। दामी हुँदो रहेछ। यसमा चाहिँ मिन्टको टेस्ट छ, अनि त्यस पछाडि लेमनको अलिक बढी छ, अहिले अमिलो टाइपको छ, स्प्राइट पनि छ। ल बब्बाल भयो गाइजहरू। ल अब म चाहिँ फ्रुट्सहरू छ त्यो खान्छु है त। आजलाई कफी चाहिँ खान्न, यही बनाए कफीको साटो अब फ्रुट्सहरू छ त्यो चाहिँ खान्छु। मैले चाहिँ यसमा थोरै क्र्यानबेरी जुस हालेको छु कि होइन। अनि च्याट जिपिटीलाई चाहिँ छ भनेर बनाएको थिइनँ। अब च्याट जिपिटी भन्दा पनि कुनै बेला आफै पनि त जान्ने हुनु पऱ्यो भनेर मैले थोरै हालेको छु। म कस्तो हुन्छ टेस्ट गर्छु त गाइजहरू, अनि त्यसपछि भन्छु है त। रिफ्रेसिङ, अलि अमिलो कस्तो कस्तो हुँदो रहेछ, तर मलाई चाहिँ ठिक छ। सायद निस्मालाई चाहिँ मन पर्दैन होला। म निस्मालाई पनि एउटा बनाएर लग्छु क्या, एउटा भन्दा नि उसको एउटा कप छ क्या पानी पिउनेवाला, त्यसमा नै म बनाएर लग्छु। मैले अलमोस्ट रेडी गरिसकेँ, फ्रिजभित्र राखेको छु होइन, यसरी राखेको छु सबै मिक्स गरेर। अनि अहिले जाने बेलामा आइस र थोरै स्प्राइट हालेर चाहिँ लगिदिन्छु। सायद उसलाई मन चाहिँ पर्दैन होला, भए पनि यसो लगिदिउँ न।
मन नपरे मै खान्छु, यस्तो गर्मी छ। अनि अब चाहिँ यो फर्सीको मुन्टा छ, यसलाई केलाउँदैछु। यो चाहिँ निस्माले माइती घरबाट ल्यायो। अस्ति हामी वहाँ गएको थियौँ नि त मेरीबाट, अनि त्यहाँ जाँदाखेरि सन्ध्याले कति धेरै लाएर रहेछ क्या, अनि सन्ध्याले पठाइदिएको थियो। अनि आज बनाउने रे, 3-4 दिन भइसक्यो बिग्रिन्छ, अनि त्यही भएर चाहिँ निस्माले यो केलाएर राख भनेको थिएँ। अनि म चाहिँ यसलाई टक्क रेडी गरेर राख्छु। ल गाइजहरू, म चाहिँ अब निस्मा लिन जान थालेँ। अनि निस्माको छुट्टी हुने बेला भयो। यस्तो गर्मी छ कि आज बाहिर, यस्तो घाम लागिरहेछ। धन्न अहिले चाहिँ चिसो हावा चलिरहेछ अलिअलि, तैपनि गर्मी चाहिँ गर्मी छ। अब निस्मा लिन जान्छु, अनि सायद हामी अब निस्मालाई लिएर कतै ग्रोसरी गर्न जान्छौँ होला, किनकि भोलि हाम्रो एउटा प्लान छ कतै जाने। If successful भइहाल्यो भने भिडियोमा आइहाल्छ, भएन भने भनेर मात्रै के गर्नु, त्यही भएर अहिले चाहिँ के हो भन्दिनँ, बट एउटा प्लान छ, भयो भने भोलि भन्छु है त। गाइजहरू, मैले चाहिँ निस्माको लागि ड्रिङ्क बनाएको थिएँ नि त अघि, फ्रिजमा राखेर आएको थिएँ, ल्याउनै बिर्सेछु क्या निस्मा चाहिँ है। अब के भन्ने के भन्ने थाहा नै छैन। के भयो भो? म तिमीलाई ड्रिङ्क बनाएको थिएँ होइन, चिसो हुन्छ भनेर फ्रिजमा राखेर, तर त्यो के पुरै सामान चाहिँ हालिसकेको थिइनँ, अनि चिसो हुन्छ भनेर फ्रिजमा राखेको बिर्सेछु अहिले।
ल्याउनु बिर्स्यो। के भएन त।
अब गएर खानुपर्छ ल,
हामी त जाने होला नि पहिला सपिङ सेन्टर।
जाने हो ल। ल ल गाइजहरू, हामी सपिङ सेन्टर गयौँ। ल गाइजहरू, हामी चाहिँ ग्रोसरी गर्ने ठाउँमा आइपुग्यौँ। ए निस्मा र म अब के के सामान लिन्छौँ अनि देखाउँछु म अहिले। सबभन्दा पहिला चाहिँ हामी कोल्स आयौँ। कोल्समा एक दुईवटा सामान लिन छ, त्यसपछि अरू ठाउँमा पनि जान छ, जान चाहिँ खोजेर छु यहाँ सामान हतार हतार। ल कोल्सबाट हामीले यो अनि एक दुईवटा सामान लिएर हिँड्ने हो। गाइजहरू, यो चाहिँ ड्रिङ्क अघि मैले निस्मालाई लग्न बिर्सेको थिएँ, अनि यहाँ आएर बनाइदिएँ। अनि आज हामीले सपिङ चाहिँ धेरै गरेनौँ, एउटा यो गऱ्यो स्प्रे, अनि त्यस पछाडि यो स्ट्रबेरी मिल्क मैले चाहिँ नोटिस गरेको थिइनँ यो पनि हुँदो रहेछ। अनि अर्को चाहिँ के भन्दा यो जेली, पियर्स जेली, अब खै के के बनाउने रे। अनि यो चाहिँ लेटस, यति नै आज लिएँ सामानहरू, धेरै लिएन। अनि निस्माले भरे खोइ के बनाउँछ कि म त भन्न पनि आउँदैन त्यो के हो, वाके कि वाकी च्वाके के बनाउँछ अरे। अब के हुँदो रहेछ खानुपर्छ भरे। यता त लास्टै गर्मी छ त आज, पर्सि झन् धेरै गर्मी छ। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ वाचे बन्दैछ, वाचे कि गुवाचे के हो थाहा छैन होइन। निस्माले के के कुरा रेडी गरेर चाहिँ अब कस्तो हुन्छ के हुन्छ अहिले म भिडियो बनाउँछु है त।
खै कस्तो दाइहरू आउला थाहा पाएको भयो।
सबैभन्दा पहिले वाटरमेलन हालेँ, त्यसमा फेरि ग्रेप्स हाल्यो, अनि त्यसमाथिबाट स्ट्रबेरी हाल्यो, अनि त्यो जेली किनेर ल्याएको थियो हामीले कोल्सबाट, त्यो जेली हालेको।
स्ट्रबेरी मिल्क हालेँ थोरै।
ल गाइजहरू, म चाहिँ यहाँ वाचे कि गुवाचे कि के खानलाई रेडी भएर बसिरहेको छु। अहिले चाहिँ नाम प्रोनाउन्सिएसन राम्रोसँग गर्न पनि आउँदैन, हुन चाहिँ के हो थाहा छैन। निस्माले टिकटकबाट देखेर बनाएको अरे, अब बनाइसकेपछि खाउँ, टेस्ट कस्तो आउँछ नि थाहा हुन्छ है त।
अनि त्यसमा फेरि निस्माले स्प्राइट हाले, अनि आइसहरू पनि हाल्नुपर्ने थियो।
राम्रोसँग मिक्स गर्यो यसलाई चाहिँ। अब
भयो, रेडी भयो।
रेडी भयो, फाइनली रेडी भयो, तर टेस्ट कस्तो हुन्छ थाहा छैन यसको। अब आँपको पालो।
मुनि आए पो।
ल यो ब्लुबेरी। ल गाइजहरू, म चाहिँ टेस्ट गर्न गइरहेको छु यसको कस्तो हुन्छ भनेर। हेर्दा चाहिँ मिठो मिठो जस्तो छ।
झोल खाने अनि एउटा स्ट्रबेरी हालेर खाऊ न, त्यसको चोइटा नि हालेर खाऊ झोल पनि।
के हो चोइटा हाने?
चोटा चोटा चोटा।
ल म चाहिँ यसरी पिउनु पऱ्यो ल, त्यो ट्राई गर्थेँ त रिभ्यू। खै कस्तो कस्तो गुलियो गुलियो टेस्ट आएको छ झोलको चाहिँ।
फ्रुट्स त फ्रुट्स भयो।
अहिले फ्रुट्सहरू खाएको छैन तर न्यू टेस्ट।
रिफ्रेसिङ टेस्ट, रिफ्रेसिङ
तर मैले बिहान बनायो भन्दा रिफ्रेसिङ चाहिँ छैन है, जे भने पनि। बिहान मैले के खतरा ड्रिङ्क बनाएको थिएँ निस्मालाई, त्यो मैले गाइजहरूलाई भिडियोमा पनि देखाएको थिएँ, त्योभन्दा चाहिँ मिठो छैन, तर अभियसली नयाँ भएपछि छुट्टै टेस्ट भयो। अनि यसलाई बनाउन केही चाहिँदैन, फ्रुट्स जे जे छ भए चाहिँ काटेर हाल्ने, त्यसमा स्प्राइट हाल्ने, अनि स्ट्रबेरी फ्लेभरको भयो भने जुन फ्लेभरको भए पनि दुध हाल्ने, त्यसपछि के हाल्ने आइस हाल्ने, सकियो, अनि स्प्राइट हाल्ने, सकियो।
फ्लेभर क्या आएन।
फ्लेभर आएन, फ्लेभर आएन, के आएन?
खै आएन भन्छु।
रोइराख्ने हो।
जाँदा नि रुने, फर्किँदा नि रुने हो।
होइन, त्यो त बिर्सिन्छ नि त, होइन बहिनी? हो कि होइन भन न। कस्तो भएको? दामी भयो।
Not bad.
My God, लास्टै गुलियो छ त, चिनी हाल्ने हो र?
होइन।
त्यो दुध होला त।
होइन।